जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्दहरू, आज आमलकी एकादशीको माहात्म्य कथा लिएर हामी उपस्थित भइसकेका छौँ युट्युब च्यानलबाट। व्रतको परिपूर्णताको लागि, व्रतको भक्ति अनि भगवानमा आफ्नो श्रद्धा भक्ति पूर्णताको लागि आजको एकादशीको माहात्म्य हामी श्रवण गर्न गइरहेका छौँ। र यो एकादशीको व्रत गर्ने, उपासना आराधना गर्ने, भगवानको सेवा पूजा आराधनाहरू गरिराख्नुहुने सम्पूर्ण हाम्रा भगवत सज्जनहरूको भगवानमा भक्ति, अविचल निष्ठा, भगवत कृपा प्राप्त होस् र सम्पूर्ण दुःख, दरिद्रता, विपत्ति, कष्टहरू भगवान श्रीहरिले शमन गरिदिनुहोस्। यही प्रार्थनाका साथमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यको लागि आजको एकादशीको माहात्म्य श्रवण गर्न गइरहेका छौँ। आमलकी एकादशीको हेर्नु, भगवानलाई सम्झिन पाएका छौँ। 15 दिनमा एकचोटि एकादशी पर्दछ। किनभने हामी कहिलेकाहीँ दर्शकहरू सम्पूर्ण भगवानका उपासना, सबै देवी देवताहरूलाई, सबै तीर्थहरू जान सक्दैनौँ। तर 15 दिनमा आउने जुन एकादशी हुन्छ, सम्पूर्ण ग्रहदेखि लिएर भगवानहरूको पनि प्रतिनिधित्व गर्छ। त्यसैले भगवानका 1008 नाममा भगवानको एउटा नाम के छ भने ओम सर्वग्रह रूपिणे नमः, त्यहाँ भगवानको एउटा नाम छ। यानि कि हामी 9वटा ग्रह छन्, 9वटा ग्रहको छुट्टा छुट्टै उपासना आराधना गर्छौँ, तर कहिलेकाहीँ ती आराधना व्रत भक्ति पूर्ण पनि नहुन सक्छन्। त्यसैले एकादशीका दिन भगवानलाई सम्झिँदैछौँ, भगवान श्रीहरिको पूजा गर्दैछौँ, व्रत गर्दैछौँ, सकेको उपवास आराधनाहरू गर्दैछौँ, सहस्र नामहरू भगवानको अर्चना वन्दना गर्दैछौँ। त्यसैले भगवानको अर्चना वन्दना गर्नाले के हुन्छ त भन्दा भगवानको एउटा नाम नै सर्वग्रह रूपिणे नमः। जसरी 9वटा ग्रहको छुट्टा छुट्टै आराधना गर्छौँ, तर भगवानको उपासना आराधना गर्नाले ती 9वटा ग्रहहरू पनि शान्ति हुन्। त्यसैले भगवानको एउटा नाम के रहेछ? सर्वग्रह रूपिणे नमः। त्यसैले अरू ग्रहहरूलाई पनि प्रसन्न पार्न सकिएन, ग्रहको पूजा पनि गर्न सकिएन भने भगवानकै पूजा गर्दा ग्रह पनि प्रसन्न हुने भए। त आज एकादशी पनि हो। अब यो ब्रह्माण्डमा कतिवटा तीर्थ छन्, हाम्रा शास्त्र पुराणहरू खोल्दै गयो, कहिले प्रयागको महत्त्व सुन्छौँ, प्रयागै जाउँ जस्तो लाग्छ, कहिले हरिद्वारको महत्त्व सुन्छौँ, हरिद्वार पुगिहालौँ, कहिले द्वारकाको महात्म्य सुन्छौँ, ढिलो भइसकेछ, बद्री केदार त ओहो किन छुटिराखेको छ, के पाप गऱ्यौँ हामीले भन्छौँ। तर सबै तीर्थ त हामी जान सक्दैनौँ। त्यसैले भगवानको एउटा नाम के छ भने सर्वतीर्थात्मकाय नमः। भगवानको व्रत आराधना, भगवानको नाम लिँदै गर्दा एक प्रकारले सबै तीर्थहरू पनि गइयो क्या। त्यसैले भगवानको एउटा नाम सर्वतीर्थात्मकाय नमः। त्यसैले आजको यो महात्म्य हामी अब श्रवण गर्न गइरहेका छौँ। जति पूजा आराधना गऱ्यौँ सबै तीर्थहरूको फल, गौदानहरूको फल, ग्रहहरूले दिने कष्ट विपत्तिबाट पनि भगवानको पूजा उपासना आराधना अबको यो महात्म्यले शमन गर्न सकोस्, यही प्रार्थनाका साथमा आजको यो एकादशीको महात्म्यलाई हामी चर्चा गर्न गइरहेका छौँ। मान्धाता ऋषि प्रश्न गर्नुहुन्छ, वद ब्रह्मन महाभाग एन श्रेयो भवेन मम। हे महामुनि, हे ब्रह्मन, हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ, म माथि हजुरले दया गर्नुहुन्छ भने मेरो कल्याण हुने त्यस्तो अति उत्तम व्रत, त्यसको विधि मलाई बताइदिनुहोस्। हे महाभाग भनेपछि वशिष्ठ ऋषिले भन्नुभयो, सबै प्राणीहरूलाई फल दिने व्रतहरूमध्येमा अति उत्तम व्रत, व्रत मात्रै होइन, त्यसको रहस्य एउटा इतिहास म तिमीलाई बताउँदैछु। हे राजन, वशिष्ठ ऋषि भन्नुहुन्छ, ठुला ठुला पापहरूलाई पनि नाश गरिदिने, सारा मोक्ष चाहने जनहरूले मोक्ष पनि प्राप्त गर्ने, अनि एउटा दुईटा होइन हजारौँ गाईदान गरेको फल प्राप्त हुने एउटा एकादशी छ फाल्गुन मासको शुक्ल पक्षको। त्यो एकादशीको नाम हो आमलकी एकादशी। यो एकादशीको महिमा मोक्षदं सर्वलोकानां गोसहस्रफलं प्रदं यथा मुक्ति मनुप्राप्तो व्याधो हिंसा समन्विताः। यो एकादशीमा एउटा व्याधाले हिंसा गर्नमा लागेको त्यो व्याधाले पनि मुक्ति प्राप्त गरेको थियो। त्यस्तो कथा छ, म सुनाउँछु। अति पुरानो कथा हो, त्यो एउटा इतिहास हो। त्यतिखेर सुनाउँदाखेरि पनि अति पुरानो भन्नुहुन्छ भने अब त्यो युगदेखि अहिलेको युगसम्म आइपुग्दा त्यो कथा कति पुरानो होला। त्यसैले यहाँ भन्नुहुन्छ इतिहासम पुरातनम। तर कस्तो इतिहास हो भन्दा व्रतानम व्रत उत्तमम।
सामान्य होइन यो एकादशी। व्रतहरूमा पनि उत्तम व्रत। कहिलेकाहीँ सोमबारको व्रत गर्छौँ, कहिले मङ्गलबारको व्रत गर्छौँ। ती व्रतहरू उत्तमम व्रतम हुँदैनन्, किनभने बिहानदेखि नियम पालना गर्यो, कति त बेलुका अर्घ्य दिइसके पछाडि बेलुका बत्ती बालेपछि सकिन्छ, भोजन खाँदा हुन्छ। तर यो एकादशी चाहिँ कस्तो व्रत हो भने व्रतानाम व्रत उत्तमम, उत्तम व्रत हो कि लगभग लगभग 3 दिन जति साँच्चै एकादशीको निष्ठापूर्वक भक्तिपूर्वक पालना गर्ने हो भने त एकादशीको अघिल्लै दिनदेखि भनेको दशमीकै दिन बेलुकादेखि हल्का खाएर सकेसम्म लसुन प्याज माछा मासु पनि नभएको कि भोलिको एकादशीको लागि दशमीकै दिनदेखि तयारी गर्नुपर्ने। अरू व्रत त त्यस्तो हुँदैन नि त, त्यही दिन बिहानदेखि नुहाए पछाडि स्नान गरेपछि सुरु हुन्छ। तर एकादशीको चाहिँ अनि भोलिपल्ट बिहान स्नान गरेर पारायण गरेपछि मात्रै एकादशी सकिन्छ। यस कारणले गर्दा शास्त्रहरूले प्रत्येक एकादशीको महात्म्यमा के भन्छन् भने व्रतानाम व्रत उत्तमम। त्यो चाहिँ के हो भन्दा व्रतहरूमा पनि उत्तम व्रत हो यो एकादशी। यस कारणले गर्दा त्यो एकादशीको अति पुरानो इतिहास कुन एकादशी भन्दा यो आमलक्या व्रतम राजन महापातकनाशन। महापाप एउटा सामान्य पाप हुन्छ, तर अरू ठुला महान पाप हुन्छन्, त्यस्तो महापाप नाश गरिदिने एउटा त्यस्तो इतिहास छ जो ब्यादासँग सम्बन्धित छ, म त्यो सुनाउँछु भनेर वर्णन गर्नुहुन्छ यहाँ। वैदेशं नाम नगरम हृष्टपुष्टजनाकुलम ब्राह्मणैः क्षत्रियैर्वैश्यैर् शूद्रैश्च समलङ्कृतम्। त्यो इतिहास जोड्दै भन्नुहुन्छ, कुनै समयमा हृष्टपुष्ट जनताहरूले भरिएको अनि त्यहाँ त्यो नगरमा ब्राह्मणहरू, क्षत्रियहरू, वैश्यहरू, शूद्रहरू चारै वर्णले सुशोभित भएको एउटा नगर थियो। त्यो नगरको नाम थियो वैदिश नाम गरेको नगर थियो। नाम नै वैदिश नाम गरेको नगर थियो। त्यहाँका जनताहरू कस्ता थिए, प्रजाहरू कस्ता थिए भन्दा वैदिशम नाम नगरम हृष्टपुष्ट जनाकुलम। हामी पनि भन्छौँ नि कहिलेकाहीँ अति कोही मोटो देखियो भने अनि शरीर राम्रो देखियो भने त कस्तो हृष्टपुष्ट रसस भन्छौँ। तर हृष्टपुष्टको अर्थ त्यो होइन। हृष्ट भनेको हँसिलो, हृष्ट भनेको प्रसन्नता देखिने। अब हामी चाहिँ कस्तो गरिदिन्छौँ भने कसैलाई राम्रो देखियो वा अनि त्यस पछाडि मोटाको देखियो, शरीर अलिकति पहिलेको भन्दा अलि अनुहार राम्रो देख्यो भने त हृष्टपुष्ट भइछस् भन्छौँ। भित्र कति होला उसलाई पीडा होला। त्यसैले हृष्ट भनेको चाहिँ सामान्य होइन, त्यो प्रसन्नता भएको, भित्रबाट पनि प्रसन्न देखिने। अनि पुष्ट भनेको सबै कुराले परिपूर्ण भएको त्यस्तो नगर थियो कि। तर त्यो वैदिश नाम गरेको नगरमा चाहिँ त्यस्तो छैन अरे, हृष्टपुष्ट जनाकुलम। यस कारणले गर्दा ब्राह्मणै क्षत्रिय वैश्य शूद्रैः समलङ्कृतम। अब अहिले त जात किन चाहियो यो पनि भन्न थालेका छन्। अब यो जाति किन चाहियो, अहिले त जातै छैन भन्छन्। तर हाम्रा शास्त्रहरूले एउटा वर्णको व्यवस्था गरेका छन्। एकादशीकै महात्म्यमा भनेको छ ब्राह्मणै क्षत्रिय वैश्य शूद्रैः समलङ्कृतम हो। कर्म राम्रो गर्यो भने त्यो कर्मले पनि एउटा ब्राह्मण बन्छ, कर्मले क्षत्रिय बन्छ, कर्मले वैश्य शूद्र बन्छ। एउटा बाँसलाई काटेर हामीले त्यसलाई चाहिँ ल्याट्रिनमा टोयलेटमा प्रयोग गरिदियौँ भने त्यो बाँस त बाँसै हो, तर ल्याट्रिनमा राखाइदियौँ भने त्यो बाँस अर्को बाँस राम्रो बनाएर सुन्दर बाँसको मण्डप बनायौँ, त्यहाँभित्र व्यासासनमा बसेर गुरुहरू बस्नुभयो भने त्यो बाँसको पूजा हुन्छ। तर त्यही ल्याट्रिन त्यही टोयलेटमा लगाएको बाँसको त पूजा हुँदैन नि त। यस कारणले गर्दा हामीले के हो भने एउटा शास्त्रले एउटा वर्णको व्यवस्था छ, एउटा कर्मले पनि व्यक्ति हुन्छ। तर मोक्षको लागि जसलाई मुक्ति चाहिएको छ, जसलाई आत्मकल्याण गर्नु छ भने त्यसको जात हुँदैन, त्यसको जात हुँदैन। यस कारणले गर्दा आज हामीलाई त यहाँ जात हुँदैन भन्ने एकातिर, अर्कोतिरबाट जातीयताको नारा लगाउने अनि भोट लिने, त्यस पछाडि जनताहरूलाई पङ्गु बनाउने। हामी कहिले यस कारणले गर्दा हेर्नु, एउटा हामी जो पूजित हुन्छ, जो वन्दनीय हुन्छ, त्यो वन्दनीय हुन्छ। एउटा कर्मले राम्रो गर्यो भने ठिक छ। आजको यो कथा त देशसँग पनि समर्पित छ है, किनभने त्यो नगरको कुरो गर्दैछौँ हामी। ब्राह्मणै क्षत्रिय वैश्य शूद्रैश्च समलङ्कृतम, सबै खुसी भएर बसेका छन्। अलङ्कृतम, सब खुसी छन् त्यहाँ। कोही म ब्राह्मण हुँ, म क्षेत्रीय, कोही वैश्य शूद्र भन्दैन, कोही पहिले भनेको थिएन नि त। हाम्रो पनि देशमा नेताहरूले हामीले सिकाएर लडाएका होइनन्। ब्राह्मणै क्षत्रिय वैश्य शूद्रैश्च समलङ्कृतम, सबै मिलेर बस्दा भइहाल्यो। मोक्ष चाहिएको छ त हामीलाई सकिगयो नि, यहाँ त झगडा गर्ने कामै छैन, झगडा त छँदै छैन। त्यस कारणले गर्दा रुचिरम नृपशार्दूल ब्रह्मघोष निनादिदम न नास्तिको दुष्कृतिकस तस्मिन् पुरवरे सदा। अनि त्यो नगरमा चाहिँ कस्तो हुन्थ्यो भने वेदका ध्वनिहरू हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा, त्यस्तो राम्रो स्वस्ति वाचनहरू गुन्जायमान भइरहन्थ्यो। श्रेष्ठ नगरमा नास्तिक त कोही पनि थिएनन्, कुकर्म कसैले गर्दैनथे। ब्राह्मण क्षेत्रीय वैश्य सबै बस्थे, भर्खरै महात्म्यमा हामीले सुन्यौँ, तर कुकर्म गर्ने कोही पनि थिएनन्, कुकर्म गर्ने कोही पनि थिएन, नास्तिक कोही थिएन। के हुन्छ र भगवानलाई मानेर किन भज्नु भन्ने त्यस्तो कोही पनि भन्दैन थिए। यथा राजा तथा प्रजा, किनकि देशको परिस्थिति नै बिग्रे पछाडि त्यस्तो हुन्छ। तर त्यो नगर साँच्चै नगर सुन्दा पनि लोभ लाग्ने कि अब हाम्रो नेपाल कहिले त्यस्तो होला, कहिले फर्केला, अब त्यस्तो हामी सोच कल्पना गरौँ न एकचोटि। कोही कुकर्म गर्ने पनि नहुन्, कोही नास्तिक नहुन् त्यो नगरमा। त्यही नगरमा एकजना विख्यात राजा थिए, ती राजाको नाम थियो शशबिन्दु। त्यो सोमवंश, तत्र सोमान्वये राजा विख्यात शशबिन्दुकः राजा चैत्ररथो नाम धर्मात्मा सत्यसंगर। सोमवंशीय शशबिन्दु नाम गरेका अत्यन्त विख्यात राजा थिए र त्यही वंशमा अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेका राजा हुँदा भए। त्यही सोमवंशमा शशबिन्दुको वंशमा गएर चैत्ररथ नाम गरेका राजा, तर कस्ता भने धर्मात्मा, धर्मेण हन्यते व्याधि, त्यो धर्मले नै व्याधि, धर्मले नै अशान्ति नाश भएर जान्छ। यस कारणले गर्दा श्रेष्ठ ती धर्मात्मा राजा थिए जसको नाम थियो चैत्ररथ। र ती राजा 10,000 मत्त हात्तीको बल पनि थियो कि ती राजासँग। अर्को राम्रो कुरो यो महात्म्यमा के भन्नुहुन्छ भने नागायुत बल श्रीमान शस्त्र शास्त्र शास्त्रार्थ पारग। राजा कस्ता थिए अरे ती राजा चैत्ररथ भनेका शस्त्र पनि चलाउन जान्ने, शास्त्र पनि चलाउन जान्ने। शास्त्र भनेको यिनी पुराण, वेद, उपनिषद, गीता, रामायण, महाभारत। ती चैत्ररथ नाम गरेका राजाले दुईटै जान्दथे। यता शस्त्र जानेर अनि त्यस पछाडि लडाइँ झगडा गरेर मुख चलाएर आज नेतृत्वमा बसेका छन्। कहाँबाट अनि ऐश्वर्य देशको उन्नति प्रगति हुन्छ। तस्मिन् शाससितं धर्मज्ञे धर्मात्मनि धराम प्रभु। यस कारणले गर्दा साँच्चै राजाले शस्त्र पनि जान्नुपर्छ, शास्त्र पनि जान्नुपर्दछ। त्यस्तो भए पछाडि पारङ्गत थिए, लक्ष्मीवान र ऐश्वर्यशाली पनि थिए। चैत्ररथ नाम गरेका राजा धर्मात्मा थिए, पृथ्वीमा शासन गर्दथे। त्यस्तो राज्य प्रशासनले गर्दा कोही पनि कोही पनि व्यक्ति कृपण भएन, लोभ गर्नै पर्दैन थियो। किन लोभ गर्नु? लोभ गर्ने ठाउँै थियो, कसैले लोभ गर्दैनथे। अनि गरिब पनि कोही पनि थिएन। राजाले गरिबै हुन दिँदैनथे, राजाले त गरिब हुन दिँदैन थियो। निर्धन व्यक्ति गरिब कोही पनि थिएनन्, लोभ कसैले गर्नु पर्दैन थियो, देखिँदैन थियो। कति राम्रा थिए, कसैलाई रोग लाग्दैन थियो, पढे लेखेका पनि सबै थिए, ट्यालेन्ट थिए। सुकालक्षेममा आरोग्यम तस्मिन् राज्यम प्रशास्यति। त्यो त कोही पनि बिरामी थिएनन्, आरोग्यतामा विद्यमान थिए। यस्तो धेरै धर्मात्मा पुण्यात्मा राजा। अनि एकादशीको व्रत चाहिँ सबैले व्रत गर्थे, एकादशीको व्रत चाहिँ सबैले गर्थे र यी सबै प्रजाहरू एकादशीको व्रत गर्थे, रम्थे, आनन्दले भजन कीर्तन गर्थे। एक दिन आमलकी एकादशी आयो, यही फाल्गुन मासको शुक्ल पक्षको सबै व्रत जानेर ओहो भोलि त आमलकी एकादशी रहेछ भनेर सबैले थाहा पाए पछाडि सबै नदीमा गए, स्नान गर्नलाई नदीमा गए, नदीको तटमा रहे। त्यो नदीको तट स्नान गरे पछाडि त त्यो नदीको तटमा किनारापट्टि एउटा ठुलो अमलाको रुख रहेछ, त्यहाँ अमलाको रुख पनि त्यहाँ देखे। महाफलम व्रतम ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालय राजा लोकयुक्तो महाप्रभु। ठुलो फल दिने व्रत जानेर, यो त अमला एकादशीको त धेरै धेरै ठुलो फल छ। नदीको जलमा स्नान गरेर त्यही नदीको तटमा रहेको अमलाको रुख, त्यो अमलाको रुखलाई देखे। तत्र देवालय राजा, अमलाको रुख पनि मन्दिरमा महाशक्तिशाली राजा पनि र जनताहरूकै साथमा सबै गए, राजा पनि गए। अब राजा त एकादशीको व्रत गरेर स्नान गर्न गएपछि त प्रजा त गइहाल्छन् नि, हैन, प्रजाहरू त त्यहाँ गइहाल्छन् नि। यस कारणले गर्दा राजा गएपछि त प्रजाहरू पनि गए।
त्यहाँ त छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश राखे। सबै राजा प्रजाहरू मिलेर माथि छाता ओढाए जस्तो सुगन्धित चन्दन फुलहरूले मग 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 त्यो कलशमा पानी भरेर स्नान गरेपछि ठुलो त्यो पूर्ण कुम्भ कलश जस्तो त्यहाँ जल भर्दै कपुरहरू हालेर मजाले सेन्ट आउने भयो। चन्दनहरू काठकाती श्रीखण्ड रक्तगन्धक चन्दनहरू घोटेर सर्र त्यहाँ हालिदिएर मग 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 बस्न आउने भए पछाडि त्यो घडा उठाएर सबै राजा प्रजासहित घडा उठाएर त्यो अमलाको फेदमा अर्घ्य दिएछन्। अर्घ्य दिए सबैजनाले। पञ्चरत्न समायुक्तम दिव्यगन्धादिवासितम धात्री हे धात्री हे धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं ममः। धात्री, धात्री भनेको अमला, संस्कृतमा अमलालाई धात्री भनिन्छ, धात्री फल। अनि हे ब्रह्मबाट उत्पन्न भएकी विष्णुकी अंश, हे पापलाई नाश गर्ने हे धात्री, हे आमलकी, तपाईँले नमस्कार छ है, हाम्रो यो अर्घ्य जललाई स्वीकार गरिबक्सोस् भनेर सबैले अर्घ्य दिए अमलाको रुखलाई। हामीले त्यही भएर अस्ति नै केही दिन भिडियो राखिसक्यौँ, अमलाको बोटको पूजा गर्नु, जल राखिदिनु, अमलाको वृक्षहरू छन् भने अर्घ्य दिनु, धूप दीप गरिदिनु, धेरै ठुलो महत्त्व महिमा छ। अमलाको चाहिँ जुसहरू बनाएर भगवान्लाई स्नान गराउनु, आफूले पनि सम्भव हुन्छ भने त्यही पानी मिसाएकोले स्नान गराउनु, बहुत भक्ति बढेर जान्छ, प्रेम बढेर जान्छ, मनोकाङ्क्षा परिपूर्ण भएर जान्छ। अमलाको बोटको परिक्रमा गर्नु, धूपदीप गरिदिनु, अर्घ्य प्रदान गरिदिनु, सबैले मिलेर अर्घ्य दिए, हे धात्री तिमी ब्रह्माको स्वरूप हौ, रामचन्द्र भगवान्ले पनि तिम्रो पूजा गर्नुभएको थियो र हाम्रो प्रदक्षिणा कार्यले सबै पापहरूलाई हर्देऊ है। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भव। हाम्रा सम्पूर्ण पापहरूलाई हरण गरिदेऊ भनेर तीनपल्ट प्रदक्षिणा गरे सबैले, सबैले पूजा गरे, आफ्नो भक्ति अनुसार जागराम गरेर बसे ती अमलाको रुखैमा। अब के गर्ने, राजाले छोड्दैन, त्यही अमलाको रुखमा बस्छन्, प्रजाहरू पनि गएर त्यहाँ भजन कीर्तन गरेर बसे। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। लक्ष्मीनारायण भगवानको जय हो। आनन्दले त्यो अमलाको रुखमा बसेर रातभरि जागराम गरेर बसिदिए। तर त्यहाँ जागराम बसिरहेको ठाउँमा एउटा ब्याधा आइपुग्यो। त्यहाँ एतस्मिन् नेव काले तु व्याधस्तत्र समागत। अब अत्यन्तै भोक लागेको, प्यास लागेको, थकाइ पनि लागेको थियो। ब्याधा भनेको त्यो हत्या गर्ने कि जङ्गलमा शिकार गर्ने। अनि भोकले बहुत पीडित भएको थियो। जहान परिवारका लागि त्यो चाहिँ प्राणीहरू मार्ने गर्थ्यो, जनावरहरू मार्ने गर्थ्यो, सारा धर्मबाट बहिष्कार पनि गरिएको थियो। भोक प्यासले व्याकुल भएको ब्याधाले आमलकी एकादशीको दिन जागरण गरेको। अनि रुखका वरिपरि बत्तीहरू बालेर जगमग जगमग त्यहाँ भरि कीर्तन भइरहेको देख्यो। गलेको पनि थियो, भोको पनि थियो, केही खान पाइन्छ कि भनेर थुचुक्कै त्यहाँ बस्यो। त्यहाँ त झिलिमिली छ। ददर्श कुम्भम तत्रस्थम देवम दामोदरम तथा। क्या हो यस्तो भन्ठानेर त्यो त अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको सिँगारेको कलश देख्यो। त्यो अघि अर्घ दिएको थियो नि भगवान् दामोदरलाई, त्यहाँ त विष्णुको प्रतिमा देख्यो। अमलाको रुख पनि उसले देख्यो, त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो, मानिसहरूले पढिरहेका विष्णुको कथा, सहस्रनाम सबै देख्यो। उसले हेरेर बस्यो, भोकले व्याकुल भएको थियो। एकादशीको महात्म्य पनि हुँदै रहेछ। त्यो एकादशीको महात्म्य पनि सुन्यो। जसरी अहिले एकादशीको महात्म्य म सुनाउँदैछु, त्यस्तै त्यहाँ पनि एकादशीको महात्म्य भयो। त्यस्तो झिलिमिली बत्ती, पूजाआजा, कथा कीर्तनहरू सुन्दा हेर्दा आश्चर्यचकित भएको उसको जागाको जागै त्यो रात पनि उसले पनि छर्लङ्गै बनाइदियो। तर उसले चाहिँ अरूले चाहिँ सबैले भजन कीर्तन गर्दैछन्, त्यो ब्याधालाई चाहिँ जाग्रस्तस्य सा रात्रिर्गता विस्मित चेतसा, अनायासै उसले जागराम गर्यो। भोकले अब जाउँ कहाँ, ठाउँ छैन, केही पाइएन। अब कथा सुन्दर छ अगाडि। तत्र प्रभात समये विविसुरनगरम जनाः व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानस। त्यहाँ बिहान भए पछाडि त्यहाँ आएका जनहरू नगर घरमा बसे र त्यो ब्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। सक्यो नि त, भोलिपल्ट बिहान भएपछि त गए, त्यो पनि घर गयो। र त्यसका बाद निकै बितिसके पछाडि त्यो बिहा केही दिन पछाडि उसको मृत्यु भयो। तर यो एकादशीका दिन भोकै बसेको प्रभावले रातभरि जागिरहेको कारणले गर्दा अर्को जन्ममा उसले चतुरङ्गिणी सेनायुक्त एकदम ठुलो राज्य पायो। थाहै छैन उसलाई, भगवानको कृपाले यति चाहिँ भयो उसलाई। र त्यो राज्यको राजधानीको नाम थियो जयन्ती नाम गरेको नगरको थियो र त्यहाँ विदुरथ नाम गरेको राजा भएर फेरि उसको जन्म भयो, नाम भयो विदुरथ। त्यस पछाडि त्यो राजा विदुरथले वसुरथ नाम गरेका छोरो जन्मिए ती राजाका, र ती वसुरथ पछि अत्यन्त बलियो र चतुरङ्गिणी सेनाले युक्त भएको धन धान्यले टन्न भरिएर गयो। निर्भय भएर पनि 10,000 गाउँको शासन गर्दथ्यो, केही नभएर पनि। र त्यो वसुरथ नाम गरेका राजा तेजले सूर्य समान कान्तिले चन्द्रमा समान प्रभा भएको थियो। पराक्रमे विष्णु सम, क्षमाय पृथ्वी सम, धार्मिक सत्यवादी च विष्णु भक्ति परायण। अनि पराक्रममा विष्णु बराबर थियो, क्षमा गर्नमा पृथ्वी समान, पृथ्वी जति क्षमा गर्ने को छ र? अनि अत्यन्त धर्मात्मा साँचो बोल्ने र विष्णुको भक्तिमा तत्पर रहन्थे। त त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने थिए, काम गर्न जान्ने, प्रजाको पालनमा गर्नमा पनि तत्पर रहने कि म गर्छु, अब म गर्छु, प्रजाहरूले दुःख पाए कहाँ दुःख छ त्यो बुझ्ने कि त शत्रुहरूको घमण्डलाई फेरि नाश गरिदिने, अनेक प्रकारका यज्ञ पनि गर्ने। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्थे। एकपल्ट त्यो शिकार खेल्नको लागि भनेर दैव बसले जाँदाखेरि बाटो बिर्सिए। तब त्यस राजालाई जङ्गलमा दिशा विदिशाको ज्ञान भएन। बाक्लो वनमा पुगे पछाडि यसो पुरपुरोमा दुवै हात राखेर टुक्रुक्क बसे, अब कहाँ आइपुगे नि म भनेर फ्यात्त भुइँमा थाकेर बसेका थिए। असाध्यै भोकाएकाले त्यो राजा त्यसरी बसेको थिए। त्यसै वनमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूका समूहहरू त्यहाँ शत्रुको बलहरू हरण गर्ने ती राजा बसेका त्यहाँ आइसके पछाडि ती राजा बैरी, यी त हाम्रा बैरी हुन् भनेर ती म्लेच्छहरूले धेरै दाता ती राजाहरूलाई परिपरिबाट घेरेर वरिपरिबाट घेरे। परिवार्य ततस्तस्तु राजानां भूरि दक्षिणम हन्यताम हन्यताम चायम पूर्ववैरी विरुद्ध दे। यो त हाम्रो विरोधी रहेछ, हाम्रा पूर्वजहरूको कट्टर विरोधी हो यो भनेर यो राजालाई त मार मार हन्यताम हन्यताम चायम, अहिले मार अहिले मार भन्न थाल्यो। अब एकाएक आएर आक्रमण गरेपछि के गर्ने एउटा मान्छेले? चारतिरबाट शत्रुहरू आए गुफाबाट म्लेच्छहरू, एउटा व्यक्तिलाई चारतिरबाट हतियार लिएर गरेपछि के गर्ने? यसले हाम्रा पूर्वज पिताहरूलाई, दाजुभाइहरूलाई, छोराहरूलाई, नातिहरूलाई, भान्जाहरूलाई, मामाहरू सबैलाई यसैले मारिदियो। अब यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारै तितर बितर भएका छौँ। यति भनेर ती सबै ती राजालाई मार्न भनेर तम्से पासाहरूले अनि पट्टिसहरूले खड्गहरू लिएर धनुषमा चढाएका बाणहरू सुसज्जित गरेर ती शत्रुहरू चारैतिरबाट घेरेर राजालाई मार्न तम्से। सर्वाणि शास्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। राजाको उप सबै प्रकारका शस्त्रहरू प्रहार गरे, तर ती शस्त्रहरू राजाको शरीरमा प्रवेश गरेनन्, प्रवेश गर्नै सकेनन्। र त्यो जति शस्त्रहरू छोए पनि छुँदै छोएनन्, बल्कि ती शस्त्र समूहहरू त आफै नष्ट भएर जान्थे। म्लेच्छहरू पनि मरेका जस्ता भएर लट्ठिए। त्यहाँ ती शत्रुहरू पनि उभिएका ठाउँबाट एकदम एक पाइलो पनि चल्न सकेनन् अरे, कि अगाडि बढ्नै सकेनन्। अब होस हराएका जस्ता भए, सबै शस्त्रहरू कच्याकुचुक भए र जो शत्रुहरू तिनलाई मार्नको लागि आएका थिए न्याउरा भए अनुहारहरू। त्यसै समयमा ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभित भएकी दिव्य वासना आउने चन्दन शरीर पोतेकी राम्रा राम्रा गहना गुरियाले झकी झगाउ भएकी एउटी स्त्री पो प्रकट भइन् त्यहाँ त। दिव्यमाल्यम वरधरा भ्रुकुटी कुटिलानन सस्फुलिङ्गम च नेत्राभ्यम वमन्तं पावकं बहु। ती स्त्री त राम्रा राम्रा माला वस्त्र लगाएकी अनि क्रोधले आँखे भौँ टेडियाएकी, उनको आँखाबाट झिल्काका झिल्काहरू झिल्लिरहेका थिए, मुखबाट भर भर गर्दै गरेको आगो निक्लिरहेको थियो, अनुहार राम्रो छ। दोस्रो कालरात्रि जस्तै देखिने ती स्त्री हातमा चक्र चक्राउँदै जाई लागेकी छन्। क्रोधले बङ्गारा किटकिटाउँदै अत्यन्त दुखी भएर म्लेच्छहरूलाई मार्नको लागि त्यतैतिर दौडिन्।
ती लुटाहा कर्म गर्ने म्लेच्छहरू ल्याए, तिनले सबैलाई मारिदिए। त्यस पछाडि राजा बेहोसीबाट बिउजिएर अद्भुत आश्चर्यमा पर्यो। निरहाताश्च यदा म्लेच्छास्ते कर्म विकरास्तथा ततो राजा निबुद्धन् सन्ददर्श च महाद्भुतम्। अद्भुत देखे र मारिएका ती म्लेच्छहरूलाई देखेर राजा अत्यन्तै रमाए। सोच्न लागे कि यहाँ यी मेरो अत्यन्तै बैरी म्लेच्छहरूलाई कसले मारिदियो, हाम्रो हित चाहने कसले यो यस्तो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए। त्यसै बेलामा कसैले अशिररी आकाशवाणी भनेको शरीर बेगारको अशिररी वाणी बोल्यो, अर्थात् आकाशवाणीले भनिदियो, तम स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयोन्वितं शरणं केशवादन्युत नास्ति कोपि द्वितीयक। अर्थात् त्यो आकाशवाणीले आकाशवाणी भयो। आश्चर्यमन्दै टोला रहेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अरूको दोस्रो कोही व्यक्ति शरण दिनेवाला छ र हे राजन? आकाशमा वाणी आयो, भगवान विष्णुभन्दा, केशव नारायणभन्दा अरू को चाहिँ कसले शरण दिन सक्छ? त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताहरूका राजाले शासन गरे चाहिँ पृथ्वीमा राज्य गर्न थाले। वशिष्ठले भन्नुभयो, त्यसकारण हे मानदाता, हे राजन, जो मनुष्यहरू आमलकी एकादशीको व्रत गर्दछन् भगवानले उनीहरूलाई रक्षा गर्नुहुन्छ। एकादशीको व्रत गर्नेलाई देखियो, बत्ती बाल्नेलाई देखियो, जागरण गर्नेलाई देखियो, मन्दिर गएकालाई देखियो, भगवानले अर्को जुनीमा राजा बनाएर अर्को जन्ममा पनि अस्त्र शस्त्र म्लेच्छहरूबाट चारतिरबाट आक्रमण हुँदा पनि कहिलेकाहीँ भगवानले बचाउनुहुन्छ, तर हामीबाट गरेको देखिएको हुनु पर्यो। त्यसैले व्रतहरूमा उत्तम व्रत मनुष्यले आमलकी एकादशीको व्रत महात्म्य सुन्नुपर्दछ, जबकि ती राजा पूर्व जन्ममा व्याधा भएर त्यो व्याधाको शरीरबाट जानेर पनि होइन, अन्जानमा हुँदा त्यो मार्दै हिँड्नेलाई अर्को जुनीमा त्यो व्रत देखेर आनन्दले रातभरि जागरण गरेको देखेर भगवान्ले राजा बनाइदिनु भयो। अनि त्यस पछाडि म्लेच्छहरूले मार्ने हुँदा भगवान्ले नि आफ्नो शरीरबाट सुन्दर स्त्री प्रकट गराएर ती म्लेच्छहरूको नाश गराइदिनु भयो, बेहोसी बनाइदिनु भयो। आखिरी संरक्षिता रक्षित यो ही गर्भे, जसले गर्भमा रक्षा गर्यो उसले बाहिर पनि रक्षा गर्छ। विष्णुभन्दा अलावा हामीलाई रक्षा गर्ने को छ र नारायणभन्दा अलावा रक्षा गर्नेवाला कोही पनि छैन। त्यस कारणले गर्दा यो उत्तम मनुष्यहरूको आमलिका एकादशीको व्रत गर्ने, भगवान श्रीहरिको पूजा गर्ने, भगवानको महात्म्य सुन्ने, ती जनहरू मरे पछाडि सारा वैष्णव लोकमा जान्छन्। यसमा विचार गर्नै पर्दैन भनेर यो एकादशीको महात्म्य श्रवण गराउनु भयो। हामीले पनि यो एकादशीको महात्म्य सुनायौँ। सज्जन, अब यो एकादशीको महात्म्य आज कहाँबाट सुरु भयो त भन्दा सर्वग्रह रूपिणे नमः। हामीलाई पनि त ग्रहका पीडा छन् नि, तर सबै ग्रहको पूजा गर्दा ग्रह शान्त भयो भनेर ढुक्क त हुन सकिँदैन। तीर्थ गयो, तीर्थको फल पाइयो त भन्दा त्यो पनि ढुक्क। त्यसैले त भगवानको जति सक्दो पूजा गर्नुपर्छ। ग्रह पनि भगवानकै पूजाले ग्रहहरू पनि समन हुन्छन्, तीर्थहरू पनि भगवानकै आराधना गर्नाले हुन्छन् भनेर सर्वतीर्थात्मकाय नमः भनेर भगवान नै तीर्थ स्वरूप हुनुहुन्छ। हामी कहीँ जान नसके पनि भनेर यी दुईटा भाव र भक्ति चाहिँ हजुरहरूले सदैव छोडिदिनु होला। ओम सर्वतीर्थात्मकाय नमः, सर्वग्रह रूपिणे नमः। सबै ग्रह पनि भगवान नै, सबै तीर्थ पनि भगवान नै भनेर एकादशीको व्रत गर्नु। त्यसैले व्रत गर्नु एकादशी तीर्थ जानु काशी, पापनाश भए अनि होला अविनाशी। पापनाश हुन्छ, अविनाशी हुन्छ। पापनाश भए पछाडि नै अविनाशी हुन्छौँ। महापातकनाशनम व्रतानम व्रत उत्तम, यो उत्तम व्रत सबैले लिने, जति सकिन्छ त्यति गर्ने। यी कुराहरूलाई हामीले बुझ्यो भने जीवन धन्य हुन्छ। र यहाँहरू सबैजनालाई यो एकादशी आमलकी एकादशीको महात्म्य हामीले श्रवण गरायौँ र एकादशीको महात्म्य पनि बडा श्रद्धा भक्तिभावका साथमा सुन्नुभयो। हामीले यी भनेका महात्म्यहरू देशको लागि, राष्ट्रको लागि, यो एकादशी सम्पूर्ण व्यक्तिहरूमा सज्जनता होस्, दुर्जनता हटेर जाओस्, सबैमा यो होस्। यहाँ देशको लागि होडबाजी होइन, यहाँ सुशासनको लागि होडबाजी चलोस्। कसले सुशासन गर्न सक्छ? हामी कोही पार्टीको नभइकन राष्ट्रको लागि, देशको लागि, धर्मको लागि भनेर हामी अगाडि गयौँ भने देशको हित हुन्छ, सबैको कल्याण हुन्छ। यही भाव थियो आजको एकादशीको। यस कारणले गर्दा सबैमा धेरै धेरै साधुवाद अर्पण गर्दै यहाँहरू सबैलाई अति आभार साधुवाद अर्पण गर्दै भगवान श्रीहरिको चिन्तन मननले जीवन धन्य हुन सकोस्। सबैमा धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण। राधे राधे।